त एकैचोटि विजय जुलुसमा आऊ भनेको अब
उहाँ चाहिँ अहिले लुम्बिनी जाने सिलसिलामा त्यहाँ आउनुभयो।
होइन,
एकैचोटि क्या डाइरेक्ट।
हो नि, हो नि, हो नि। त्यसलाई लिएँ। अनि पछि बिस्तारै जब मोमेन्ट चाहिँ अलिकति पोजिटिभ हुँदै आयो, त्यसपछि सबै मान्छेहरूले हामीले खोजेको त राम्रो मान्छे हो नि। हिजो एबिसी जसलाई खोजे पनि हामीले खोजेको राम्रो मान्छे हो। अब हामी राम्रो मान्छे भेटियो, असल मान्छे हो, राम्रो मान्छे हो, त्यो असल मान्छे भेटिएपछि त अब हामीले दायाँ बायाँ गर्ने कुरा हुँदैन।
असल मान्छे।
र तँ आबद्ध भएको पार्टी पनि अहिले असल हुने मोडमा चाहिँ आएर एउटा नीति नेतृत्व फेरेर यहाँ आएको कारणले गर्दा हामी सहज रूपमा चाहिँ तपाईँको चाहिँ सहयोग गर्न तत्पर छौँ भनेपछि यसले पनि मलाई मोरल अलिकति सपोर्ट गर्यो।
त्यसमा चाहिँ जस्तो जब यहाँ यो महिला सहभागिताको प्रश्न आयो संविधानमा त सुरुमा चाहिँ 33% भन्ने कुरा थियो। ठ्याक्कै पहिलो संविधान सभामा 33% नै थियो। त्यसलाई अभ्यासमा लगियो। त्यो अन्तर्गत आएका उम्मेदवारहरूको स्थिति हेर्दाखेरि चाहिँ त्यहाँ महिलाको कोणबाट भन्दा पनि तेरो मेरो कोणबाट आएको चाहिँ पाइयो। त्यसपछि समग्र देशवासीहरूले चाहिँ यो त महिलाको नाम मात्रै रहेछ, कुरा त अर्कै रहेछ भन्ने भएपछि दोस्रो संविधान सभामा त्यो झरेर चाहिँ 29%मा झऱ्यो। मेरो विचारमा योचोटि त झन् त्योभन्दा तल
एकदम
15%को वरिपरि भन्ने सुनेको छु। योचोटि चाहिँ 11, मैले अलिकति बढाइदिएको 11, मैले सुनेकै त्यही थियो वास्तवमा 11% भनेर चाहिँ भन्नु कति कति तल आयो त यो।
11%।
त्यस कारणले सबै सिस्टमलाई बदनाम गराइयो नि त, यहाँ नेताहरूलाई बदनाम गराइयो। नेताहरूलाई बदनाम गराइएपछि ए नेता भनेको त यस्तो रहेछ भन्ने भयो, जो आए पनि हुँदो रहेछ भन्ने भएपछि जोसुकै आउन थाले। अनि अधिकृतहरू, यता कूटनीतिज्ञहरू, महिलाको नाममा प्रतिनिधित्व लिनेहरू समेत पनि बौद्धिकहरू, हाम्रो त झन् साह्रो कानुन व्यवसायीको त नामै लिनु भएन, न्यायाधीशको नाम लियो भने यी मान्छे टाउको फुटाउने, यसरी समग्र समाजलाई नै गिजोल्ने, बदनाम गर्ने, त्यसलाई संस्थागत नगर्ने, त्यसलाई पुँजीकृत नगर्ने जुन किसिमको एउटा प्रवृत्ति हाबी भयो देशमा, त्यसको कोपमा चाहिँ यी सबै चिजहरू परेर गयो। अहिले प्रहरी भन्ने बित्तिकै अब कस्तो नजरले हेर्छ त? अघि त्यहाँ हामी मेन चोकमा आइराखेका होइन, प्रहरी शक्ति प्रयोग गर्ने अवस्था छैन, किनभने सबभन्दा लखेटिएको उही छ, घाममा उही खटिएको छ, कुटे खाने पनि उही छ भने त किन ऊ घाममा खटिने भयो त? त्यहाँ आज दुर्घटना भयो क्या चोकैमा अझै, अब उताबाट उता त। यस कारण यो खालको जुन परिवेश बन्यो त्यसपछि महिलाहरूको विषय पनि बदनाम भयो र भने जस्तो भएन भने जस्तो मलाई लाग्छ।
जस्तो उहाँले उम्मेदवारी यहाँ दिँदाखेरि हजुरको अब कस्तो छ चितवनमा, कसरी अगाडि बढ्दै हुनुहुन्छ अहिले? अब डाक्टर साहबसँग भेट भएको छ, के छ हजुरको भन्नुपर्ने कुरा केही?
मेरो त यो डाक्टर साहबसँगको भेटघाट यो निर्वाचनको एउटा उपलब्धि हो भन्ने लाग्यो कि। त्योभन्दा अगाडि म उहाँलाई एकदमै जान्न भेट्न चाहन्थेँ, अनुकूल मिलेको थिएन। निर्वाचनमा आएँ, यो भेटघाट भएको छ, यो पनि एउटा महत्त्वपूर्ण कुरा हो। यति बेला तपाईँ मार्फतबाट आम मतदाता 2 नम्बर क्षेत्रका विवेकशील मतदाताहरूसँग अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। एउटा उम्मेदवारका हिसाबले मैले दलीय उम्मेदवारका हिसाबले नेपाली काङ्ग्रेसको तर्फबाट टिकट प्राप्त गरेको छु र मैले दलको तर्फबाट उम्मेदवारी हुँदै आम नागरिकसँग पुगेको छु। तर मैले सेवा गर्ने सन्दर्भमा मैले चाहिँ गैरदलीय हिसाबले सबै राजनीतिक दलसँग आबद्ध रहेका प्रभावितहरूको क्षेत्रमा काम गरेको छु र एकदमै न्यून वर्गको आयस्तर भएका व्यक्तिहरूको जीवनस्तर उकास्नलाई म एउटा व्यक्तिको प्रयासले सम्भव नहुने, सामाजिक संस्थासँग पनि हामीले अन्तर्राष्ट्रिय सहायताविहीन संस्था सञ्चालन गरेको हुनाले स्रोत कम हुने र सहायता भएका संस्थासित जोडेर उनीहरू जीवनस्तर जीविकोपार्जनका लागि काम गर्ने, सिप सिकाउने, शिक्षा दिने, रोजगारी स्वरोजगारका अवसरहरू सिर्जना गर्ने कामहरू मार्फतबाट म जनतासँग निरन्तर सम्पर्कमा छु। त्यसैले यो सन्दर्भमा चाहिँ सबै मतदाताले यति बेला चाहिँ चितवनको मत, हिजो हामीसँग अलिकति पुराना दलहरू केही रात चुनावका बेलामा गठबन्धन गर्ने, एउटा दलले अर्को दललाई मत राख्न लगाउने कुराले आम नागरिकमा यो मन परिरहेको थिएन। त्यो मन नपरिरहेको कुराले उनीहरूप्रति वितृष्णा थियो र पुराना दलप्रति वितृष्णा बनाउने परिवेश पनि अहिले डाक्टर साहबले भने जस्तै सिर्जना भयो, जसले आज हामी नयाँमा भनिरहेका छौँ। त्यो एउटा स्वाभाविक जनताको त्यति बेलाको जनचाहना हो। अब यसलाई पुराना दलहरूले नै आफूलाई आन्तरिक रूपान्तरण गरेर नीति विधि नेतृत्व परिवर्तन गरेर समाजमा आइरहँदा अब हामी यसलाई स्वीकार्नेछौँ, नागरिकले स्वीकार्नेछ, राजनीतिक दलले नै यसलाई आत्मसात गरेको छ, गर्नै पर्छ। गर्नु भएन भने यसको घाटा भनेको राजनीतिक दललाई मात्रै होइन, अन्ततोगत्वा राज्यलाई पनि घाटा हुने कुरा हो, देशलाई घाटा हुने कुरा हो। त्यसैले गर्दा यति बेलाको यो उम्मेदवारीलाई पुरानो दल पुरानो मान्छेभन्दा अहिले नयाँ दल नयाँ मान्छे भनिरहँदा म यो निर्वाचनको पहिलो म स्थानीय तहको 2054को स्थानीय निर्वाचन लडेको मान्छे हुँ।
त्यो लडाइँपछि चाहिँ म कुनै निर्वाचनमा पहिलोपटक फेरि यो प्रतिनिधि सभाको निर्वाचन, त्यसले नयाँ खोज्नेहरूका लागि पनि मान्छे पनि नयाँ हुँ होइन। म सँगै निरन्तर 40 वर्षदेखि तपाईँको चाहिँ विद्यार्थी राजनीतिदेखि सामाजिक सेवा यही क्षेत्रमा यहीँका मतदाताको वरिपरि रहेर सधैँ दिनानुदिन उहाँहरूको सुख दुःखको साथी बनेर काम गरेको हो। यही सिकाइलाई चाहिँ नीति निर्माण तहमा पुग्ने, कानुन निर्माण गर्ने तहमा पुग्ने र उहाँहरूलाई अनुकूल हुने जस्तो त्यस कतिपय कानुनी कुराहरू छन्, कानुन निर्माण भएको छ, त्यो प्रभावकारी कानुन हुन सकेका छैन, किनकि यहाँको आवश्यकता र अवस्था अनुसारको निर्माण नभएका कानुनहरूले उहाँहरूलाई सम्मान गर्न सकिरहेको परिस्थिति छैन। त्यसका लागि चाहिँ आफ्नो उपस्थिति एउटा न्याय कानुनका लागि, कानुन निर्माणका लागि, मेरो उम्मेदवारी पनि न्यायका लागि हो भने अर्को कुरा चाहिँ विकास, किनकि हाम्रो क्षेत्रभित्र 2 नम्बर क्षेत्रभित्र 28वटा वार्डमध्ये भरतपुर महानगरपालिकाका 10वटा वार्ड, कालिका र इच्छा कामना गरेर 18 गरेर हामी 28वटा वार्डभित्र भौगोलिक विकटता पनि छ, सुगमता पनि छ। भरतपुर महानगरपालिकाको सुगम वार्ड पनि यो क्षेत्रभित्र छन्। त्यसैले गर्दा यहाँको कृषि, पर्यटन, उद्योग, वाणिज्य, व्यवसाय लगायतका क्षेत्रहरूमा कतिपय भौगोलिक विकटताको ठाउँमा एउटा घर एउटा पहाडको टुक्रामा छ, अर्को अर्को ठाउँमा छ। चेपाङ प्रजा बस्तीहरू हिजो म कालिका गएँ, 9, 10, 8 हेरिरहँदा झन्डै 95% चाहिँ प्रजा चेपाङ को बस्ती भएको ठाउँमा विकास उहाँले न्यूनतम सुविधा पनि, आधारभूत सुविधा समेत पनि प्राप्त गर्न सकिरहेको अवस्था छैन। कन्दमूलमा डिपेन्ड गर्नुपर्ने परिस्थिति छ भने त्यसलाई रोक्नको लागि, त्यसलाई कम गर्नको लागि बस्ती, एकीकृत बस्ती विकास गरेर उहाँहरूलाई तल ल्याउने हो कि जहाँ उहाँले समुचित न्याय पाउनुहुन्छ त्यो ठाउँलाई फरक कृषिको लागि अलिक पर्यटनको लागि कुनै हिसाबले विकास गर्ने हो कि भन्ने कुराको अहिले हामीले सुझाव सङ्कलन, भेटघाट गर्ने क्रमभित्र छौँ। र।